भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देव्यं सरस्वती व्यासं ततो जयमुदीरये। नष्टप्रायेषु अभद्रेषु नित्यं भगवत सेवया भगवते उत्तमा श्लोके भक्तिर्भवाति नैष्टके। हरे कृष्ण। श्रीमद् भागवतम श्रीमद् भागवतम स्कन्द 4 अध्याय 18 श्लोक नम्बर हामी 30, 31 र 32 चर्चा गर्नेछौँ। 30 र 31मा तात्पर्य छैन, म 30 र 31 मा पढ्छु, हजुरहरू श्रवण गर्नुहोला र 32 हामी सँगै दोहोऱ्याउनेछौँ है। श्लोक नम्बर 30 यस प्रकार रहेको छ। अथ अस्मिन् भगवान् वैया प्रजानं वृतादपिता निवासन कल्पयं चक्रः तत्र तत्र यथाहत। यसको अनुवाद यस प्रकार रहेको छ। राजा पृथु राज्य र सबै नागरिकहरूका लागि पिता समान उत्तम हुनुहुन्थ्यो। यसरी उहाँले उनीहरूलाई उचित जीवनका लागि, जीवनयापनका लागि आवश्यक पेसा प्रदान गर्ने प्रत्यक्ष संलग्न हुनुहुन्थ्यो। भूमण्डललाई समतल बनाएर उहाँले आवश्यकता अनुसारको व्यवस्थाका लागि विभिन्न स्थलहरू निर्धारित गरिदिनुभयो। श्लोक नम्बर 31। ग्रामान पुनः पतातानि दुर्गाणं विविधानि च गोषाणं व्रजानं शशिवृषानगराणं खोटखटवाना। यसरी राजाले विभिन्न प्रकारका गाउँहरू, बस्तीहरू र नगरहरूको निर्माण गर्नुभयो। साथै किल्लाहरू र गवालहरूको निवासस्थानहरू, पशुहरूको गोठहरू र सहरी उच्छानहरू र कृषि नगरहरू र पहाड गाउँहरू पनि निर्माण गर्नुभयो। श्लोक नम्बर 32 मसँग दोहोऱ्याउनु होला। प्राक पृथ्वीह नैवसा
प्रीतोरिय नैवैषा
पुरं ग्रामादिकल्पना यथासुखं वसन्ति स्म
यथा सुखं वसन्ति स्म।
तत्र तत्र अकुत भया।
तत्र तत्र कुतो भया।
प्राक पृथ्वीह नैवैषा
प्रीतोरिह नैवैषा
पुरग्रामादिकल्पना यथासुखं वसन्ति स्म
यथा सुखं वसन्ति स्म।
तत्र तत्र अकुत भयम्।
तत्र तत्र कुतो भया।
दोहोऱ्याउनुहोस्।
पाक्पृथोरिह नैवैषा पुरग्रामादिकल्पना। यथा सुखं वसन्ति स्म। तत्र तत्राकुतो भया।
प्राकपृथुर्यनैवेशा यथासुखं वसन्ति स्म। तत्र तत्राकुतोभया।
शब्द अर्थ अनुवाद तात्पर्य दिनुभएको छ कृष्ण कृपा मूर्ति अभय चरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपाद। श्रील प्रभुपाद की प्राक पहिला पृथु राजा पृथु इह यस पृथ्वीमा न कहिले होइन एव निश्चय नै एष यो पुरा नगरहरूको ग्रामादि गाउँहरू आदिको कल्पना व्यवस्थित योजना यथा यसरी सुखम सुविधाजनक बसन्ती स्म निवास गर्थे तत्र तत्र त्यहाँ त्यहाँ सरी यहाँ यहाँ अकुर्त्य भया बिना हिचकिचाउट। यसको अनुवाद यस प्रकार रहेको छ। राजा पृथ्वीको शासनभन्दा पहिला विभिन्न प्रकारका गाउँहरू चरणहरू आदिको व्यवस्थित योजना थिएन। प्रत्येक कुरा छरिएका थिए र प्रत्येकले आफ्नो सुविधा अनुसार निवास भवन बनाउँथे। राजा पृथ्वीको समयदेखि नगरहरू गाउँहरूको योजना बन्न लाग्यो। तात्पर्य यो भनाइले नगर र गाउँको योजना नयाँ नभएर राजा पृथ्वीको समयदेखि नै भएको देखिन्छ। हामीले भारतमा अति प्राचीन सहरहरू नियमित योजनाको प्रतिबद्ध पद्धति लगाएको देखिन्छ। श्रीमद् भागवतममा यस्ता प्राचीन सहरहरूको धेरै वर्णन गरिएको पाउँदछौँ। 5000 वर्ष अघि भगवान श्रीकृष्णको राजधानी द्वारिका अति योजनाबद्ध रूपले निर्माण गरिएको पाउँदछौँ। यस्ता अनेकौं सहरहरू जस्तै मथुरा, हस्तिनापुर, अहिलेको दिल्ली पनि अति योजनाबद्ध थियो। यसरी सहर र नगरहरूको योजना र सुव्यवस्थित आधुनिक खोज होइन, यो त प्राचीन युगमा पनि थियो। यस प्रकार श्रीमद् भागवतमको चौथो स्कन्ध अन्तर्गत महाराज पृथ्वीद्वारा पृथ्वीलाई दोहन नामक शीर्षकको 18औं अध्यायको भक्तिवेदान्त तात्पर्य समाप्त भयो। ओम ज्ञानतिमिरन्दस्य ज्ञानं जनशलाकया चक्षुरं मिलितं येन तस्मै श्री गुरुवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपकदा मह्यं ददाति सुपदान्तिकं। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पश्चात्य तारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। मुखं करोति वाचनं पाङ्गुं लङ्घयते गिरिं यत्कृपः तमहं वन्दे श्रीगुरुदीनतारिणम् ईश्वरं परमानन्दमाधवं श्री चैतन्यमनोभीष्टं। हरि ओम तत्सत्, हरि ओम तत्सत्। हरे कृष्ण। यहाँ सबैलाई हार्दिक स्वागत छ आजको श्रीमद् भागवतम प्रवचन श्रृङ्खलामा। प्रत्यक्ष उपस्थित हुनुभएको सम्पूर्ण भक्तवृन्दहरू र फेसबुक अनलाइन माध्यमबाट श्रवण गर्ने हुने सम्पूर्णलाई हार्दिक स्वागत छ। र यो श्रीमद् भागवतम प्रवचन सुरु गर्नु पूर्व श्री श्री राधा वेणुमाधव भगवान्ज्यू, जगन्नाथ बलदेव सुभद्रा महारानी, गौरनित्य गुरु परम्परा श्रील प्रभुपादजीको दिव्य आनन्दका लागि र सम्पूर्ण भक्तहरूको कृपया याचना गर्दै आजको श्रीमद् भागवतम केही बोल्ने प्रयत्न गर्नेछु। श्रील प्रभुपादजीले अनुवाद तात्पर्यमा सबै कुरा बताइसक्नु भएको छ, हामी श्रवण गऱ्यौँ। 30, 31 र 32 नम्बर तिनवटा श्लोकमा हामीले श्रवण गरिसक्यौँ। अहिले यहाँ महाराज पृथुद्वारा जुन पृथ्वीलाई दोहन भन्ने शीर्षक थियो, यसको आज अन्तिम श्लोकमा हामी चर्चा गर्न जाँदैछौँ। हजुरहरूले श्रवण गरिराख्नु भएको छ यो अध्यायभरि नै पृथ्वी महाराजको बारेमा, कस्तो राजा हुनुहुन्थ्यो पृथ्वी महाराज भनेर, कस्तो आदर्श राजा हुनुहुन्थ्यो भनेर हामी श्रवण गरिसकेका छौँ। खासमा यो पृथ्वी महाराजको बारेमा चाहिँ अहिलेकै नेताहरू हरेकले पढ्नुपर्ने च्याप्टर हो यो चाहिँ, कि समाजका जसले समाज नेतृत्व गरिरहेको हुन्छ, कुनै पनि सङ्घ संस्था अथवा कुनै पनि ठाउँ, कुनै पनि सहर जसले नेतृत्व गरिरहेको हुन्छ, त्यस्तो व्यक्तिले यो अध्याय पढ्नुपर्ने। पढ्न त सबै श्रीमद् भागवतमै पढ्नुपर्ने है, त्यो पनि योग्य आधिकारिक गुरुको निर्देशनमा पढ्नुपर्ने हुन्छ है। एकजना व्यक्ति मैले भेटेको थिएँ, उहाँले अहिले प्रभुपादकै नेपालीमा अनुवाद भएको श्रीमद् भागवतम 11 स्कन्धमा पढ्दै हुनुहुन्छ, 11 पुग्नु भएको छ। तर उहाँले पढ्न त पढ्नुभयो, तर आफ्नो हिसाब बुझ्नुभयो कि होइन, ती भगवान्को रास नित्य लीलाहरू देखाउन ल्याएर यी यस्ता भगवान्का र भगवान् भक्त कथाहरूलाई उहाँले बुझ्नुभयो, तर आफ्नो हिसाब बुझ्नुभयो। त्यही भएर श्रीमद् भगवद् गीता, श्रीमद् भागवतम बुझ्नका लागि चाहिँ आफै पढेर बुझ्छु भनेर गाह्रो छ। हेर्नुहोस्, अनि एउटा भौतिक संसारको ज्ञान त्यो क्षणिक छ, सिद्धिनेवाला छ, एक दिन नाश हुनेवाला छ, त्यो विस्मृति हुनेवाला छ। त्यो त हामीले सिक्नका लागि, जान्नका लागि स्कुलमा गएर भर्ना भएर, हरेक दिन गएर पढेर, टिचरलाई फलो गरेर बल्ल जान्न सक्छ, बुझ्न सक्छ भनेपछि यो त कहिल्यै नाश नहुने शाश्वत छ यो ज्ञान त। यस्तो ज्ञानका लागि चाहिँ हामी आफै पढेर हुँदैन। योग्य आधिकारिक गुरुकोमा जसरी स्कुल कलेजमा गएर पढ्छौँ त्यस्तै गरेर हामीले यसलाई पढ्न सक्यो भने पछाडि बल्ल र मात्र बुझ्न सकिन्छ। नत्र भने के हुन्छ भने चाहिँ पढ्न त पढिन्छ तर आफ्नै हिसाबले बुझिन्छ। अनि आफ्नो हिसाबले बुझे पछाडि चाहिँ अनि मान्छेहरूले के गरिरहेका हुन्छन्, त्यही अनुसार अरूलाई पनि त्यही अनुसार भनिरहेका हुन्छन् होइन। हाम्रो समाजमा यो सनातन धर्मको नाश हुने एउटा कारण यो पनि हो, एउटा सिस्टम भएन कि आध्यात्मिक ज्ञान कसरी ग्रहण गर्ने भन्ने सिस्टम भएन। एउटा भौतिक ज्ञान ग्रहण गर्ने सिस्टम भयो, यो नाशवान हुने ज्ञान, तर आध्यात्मिक ज्ञान ग्रहण गर्ने सिस्टम भएन कि। तर इस्कनमा छ सिस्टम। यो श्रीमद् भागवतम भनेको यस्तो ज्ञान छ कि यो सम्पूर्ण यो ब्रह्माण्डमा भएको ज्ञान पनि छ, ब्रह्माण्डमा भन्दा माथि ज्ञान पनि छ, जुन चाहिँ आध्यात्मिक संसार ज्ञान पनि छ। त्रिपाद विभूति, त्रिपाद विभूति भनेको चाहिँ चार भागमध्ये तीन भाग भनेको आध्यात्मिक संसार, एक भाग भनेको भौतिक संसार। एक पाद विभूतिको बारेमा पनि छ र त्रिपाद विभूति बारेमा पनि छ। हेर्नुहोस्, त्यही भएर यो के हो भने पछाडि चाहिँ सम्पूर्ण लोकहरूको देखि ल्याएर भगवान्को धामको सबैको ज्ञान कहाँ छ भने श्रीमद् भागवतममा छ। सो त्यही भएर हामीले के गर्नुपर्छ, नित्यम भागवत सेवाया, हामीले हरेक दिन भागवत श्रवण किन गर्नुपर्छ भनेपछि यो ज्ञान सामान्य ज्ञान होइन, गोलोकको ज्ञान हो, वैकुण्ठको ज्ञान हो। त्यो भएर हामीले श्रीमद् भागवतमलाई के भन्छ त, सम्पूर्ण शास्त्रहरूमा परिपक्व पिबत भागवत रसयान अमलम। यो भागवतम पान गर्न हामीले यदि जानेका छौँ, सिकेका छौँ, यसलाई एकदम सिरियसली लिएका छौँ भने निन्द्रै लाग्दैन। त्यो सुन्दाखेरि चाहिँ पुरा अब के होला, अब के होला हुनुपर्छ, हामीलाई आस्वादन हुनुपर्छ अरे कि होइन। भगवान्को भक्तहरू भनेको त्यो जसले के गर्छ त 24 घन्टा कसरी हुन्छ हामी भगवान्को गुणगान गाउने, कीर्तन गर्ने भन्ने हुनुपर्छ। मच्चिन्त मद्गत प्रणाम बोधयन्त परस्परम कथयान्त माम नित्यम तुष्यन्ति च रोमन्ति च। कि भगवान भक्तहरू 24 घन्टा के गर्नुहुन्छ भनेपछि भगवान्का नाम रूप गुण लीलाहरू चर्चा गर्नुहुन्छ। तर हामीलाई त कुनै कथाहरू एकपटक सुनेको छ भने पछाडि चाहिँ ए यो त पहिले सुनेको भन्ने हुन्छ। तर जो शुद्ध भक्त हुनुहुन्छ उहाँहरूले त्यही कथा बारम्बार दोहोऱ्याएर तेह्राएर भनेको भनी गर्नुहुन्छ कि त्यसैमा आस्वादन, त्यसैमा पान गर्न सक्नुहुन्छ। त्यही नै हो भक्ति भनेको। हेर्नुहोस्, सो त्यही भएर यहाँ मैले त्यही कुरा दोहोऱ्याउँदैछु जुन कुरा हजुरहरूले हिजो अस्ति लगायत दिनमा सुनिराख्नु भएको छ। र यहाँ पृथ्वी महाराजले जब यो पृथ्वी ले अन्न दिन छाड्नु भएको थियो। त्यस पछाडि के गर्दै हुनुहुन्छ भनेपछि अब यहाँ एउटा राजाले गर्ने कर्तव्य हेर्नुहोस् हैन, एउटा समाजको नेतृत्व गर्ने व्यक्तिले अथवा कुनै पनि सङ्घ संस्था अथवा कुनै पनि ठाउँको व्यक्ति कस्तो हुनुपर्छ भनेर यहाँ देखाउँदै हुनुहुन्छ। हेर्नुहोस्, अहिलेको हामी यस्तो व्यक्तिहरूलाई, हामी यस संसारका लिडर्सहरूलाई, संसारका व्यक्तिहरूलाई सिकाउँदै हुनुहुन्छ यहाँ कि पृथ्वी महाराजले के गर्नुभयो अरे भने पछाडि चाहिँ श्लोक नम्बर 30 मा भनिएको छ कि उहाँले हरेक नागरिकहरूलाई, हरेक नागरिकको पृथ्वी महाराज पिता सरह हुनुहुन्थ्यो हैन। एउटा पिता काम के हो? आफ्नो छोराछोरीहरूलाई हैन, पिताको पनि कर्तव्य हुन्छ, पुत्रको पनि कर्तव्य हुन्छ। भागवतमले के भन्छ? त्यो पिता पिता होइन अरे, माता माता होइन अरे, गुरु गुरु होइन अरे, देवता देवता होइन अरे। मैले श्लोक ठ्याक्कै भुलेँ धेरै पहिला। गुरु गुरु होइन अरे, देवता देवता होइनन् रे, आफन्त आफन्त होइनन् रे, जसले जन्म मृत्यु जरा व्याधि दुःख दोषान दर्शनम योमा तार्न सक्दैनन् तिनलाई म मेरो यो छोरा, म आफू मेरो छोरी भन्ने अधिकार हुन्न अरे। हेर्नुहोस्, त्यही भएर बुवा कर्तव्य, आमा कर्तव्य अनि के भन्ने पछाडि चाहिँ आफ्नो अधीनमा, आफ्नो कर्तव्य, आफ्नो सेल्टरमा रहेकोलाई के गर्नुपर्छ, उनीहरूलाई चाहिँ ब्याक टु गड हेड, भगवान्को धाममा फर्काउन सक्ने, जसले त्यो मार्गमा लगाउनु भएको छ उसले बल्ल म पिता हुँ भन्न सक्छ। आमाको पनि त्यही हो, आमाले पनि म आमा भनेर होइन कि आफ्नो कर्तव्य के हो त, धर्म भने कि आफ्नो कर्तव्य कर्म बुझेर पालना गर्नु। अनि फरक फरक सबैको आफ्नो धर्म हुन्छ, गृहस्थको आफ्नो धर्म हुन्छ, ब्रह्मचारीको आफ्नो धर्म हुन्छ, वानप्रस्थको, सन्यासीको आफ्नो धर्म हुन्छ। त्यो आफ्नो कर्तव्य कर्म पालना गर्ने के हो? प्रभुपादले के भन्नुहुन्छ? अकुपेसन ड्युटी भन्नुहुन्छ कि त्यसलाई नै पालना गर्नु के हो? धर्म हो। तर अहिले त के छ, यो संसारमा त अहिले न वर्ण आश्रम लागु छ, केही पनि छैन। अलिअलि भए पनि त्यो जन्मको आधारमा छ, कर्मको आधारमा छैन। जन्मको आधारमा चाहिँ यो जन्मले यो चाहिँ ब्रह्माण्ड यो श्रेष्ठ हो, जन्मको आधारमा छ। शास्त्रमा कहीँ पनि जन्मको आधारमा छैन, कर्मको आधारमा छ। उसले कर्म कस्तो गर्छ, कर्मको आधारमा छ। सो त्यही भएर के त भनेपछि के त हरेकको आफ्नो कर्तव्य छ। हेर्नुहोस्, त्यही भएर पिताको पनि कर्तव्य छ र पुत्रको पनि कर्तव्य छ, छोराछोरीको पनि कर्तव्य छ हैन। छोराले के गर्नुपर्छ? पुत्र भनेको चाहिँ जसले पुनाम गरे नरकबाट आफ्ना आफन्तहरूलाई, कुलपितृहरूलाई तार्ने काम गर्छ उसलाई भन्छ पुत्र। जसले चाहिँ नरक जाने कार्य गरिरहेको छ उसलाई के भन्छ? चाणक्य पण्डित के भन्नुहुन्छ? मूत्र भन्नुहुन्छ, पुत्र नभएर। हेर्नुहोस्, त्यहाँ सबै आफ्नो सबै कर्तव्य छ। त्यो संसारमा हामी कर्तव्य निभाउन लागेको हो, तर हामी के गर्छौँ? अज्ञानवश, मूर्खतावश यहाँ आएर के गर्छौँ हामीहरू? झन् त्यो आफ्नो कर्तव्य भुलेर विमूढ भएर हामी के गर्छौँ भने पछाडि चाहिँ नरक जाने कार्य गरिरहेको हुन्छौँ। यो शिक्षा दिने न कुनै स्कुल छ, न कुनै कलेज छ, छैन कहीँ पनि। यो दिन सक्ने होइन केवल श्रीमद् भागवतम, भगवद् गीताले मात्रै दिन सक्छ, वैदिक साहित्यले दिन सक्छ। हेर्नुहोस्, त्यही भएर यहाँ पृथ्वी महाराज के हुनुहुन्छ, सबै प्रजालाई आफ्नो सबै प्रजालाई उहाँले के गर्नुभएको थियो, आफ्नो सन्तान सरह सम्झिनु भएको थियो र उहाँले प्रजाका लागि आवश्यक पर्ने सम्पूर्ण खानपान, रीतिरिवाज सम्पूर्ण कुरा सिकाउनु भएको थियो उहाँले। सम्पूर्ण जसरी परीक्षित महाराज के गर्नुभएको थियो, उहाँ राजा हुनुहुन्थ्यो। हेर्नुहोस् के गर्नुभएको थियो, हरेक गाउँमा पुग्नुहुन्थ्यो राजा। अहिलेको मन्त्री राजाहरू कोही हिम्मत छ यसरी गाउँ गाउँमा आएर एक्लै हिँड्ने हिम्मत गर्छन् कसैले? गर्दैनन्। किन? भय छ, डर छ, जनताले मार्छन् भन्ने। काम राम्रो काम गरेको जनताले वाह वाह गर्ने, माला लगाइदिने, अनि कामै त्यस्तै मार्ने जस्तो गरिदिन्छन् त, भ्रष्टाचार छ। तर पहिलाका हेर्नुहोस्, परीक्षित महाराज के गर्नुहुन्थ्यो, हरेक गाउँ गाउँमा पुग्नुहुन्थ्यो। को प्रजालाई खाना पुगेको छैन, को प्रजा चाहिँ कपडा पुगेको छैन, को दुखी छ, को गरिब छ, को सबै कुरामा भेट्न जानुहुन्थ्यो। पहिलाका राजाहरू राजर्षि हुनुहुन्थ्यो, किन उहाँहरूसँग ऋषिको पनि ज्ञान थियो, राजाको पनि राज्य कसरी राज्य चलाउने सबै ज्ञान थियो। त्यस्तै गर्दै यहाँ के गर्नुहुन्छ भने पछाडि चाहिँ पृथ्वी महाराजले पनि आफ्ना प्रजाहरूलाई सबैलाई एक एकलाई गरेर के गर्नुहुन्थ्यो भने उहाँले एक एकलाई आवश्यक पर्ने सम्पूर्ण कुराहरूको व्यवस्था गर्दै हुनुहुन्थ्यो। र त्यो व्यवस्था गर्नका लागि के गर्दै हुनुहुन्छ उहाँले त विभिन्न गाउँको सहरको निर्माण गर्दै हुनुहुन्छ, हैन। व्यक्तिलाई घाँस बाँस कपास आवश्यक पर्यो नि त, अरू केही नभए पनि, हैन। त्यो घाँस बाँस कपासको आवश्यकताको लागि के गर्दै हुनुहुन्छ, जसरी एउटा स्मार्ट सिटीको लागि के आवश्यक पर्छ, जस्तै एउटा कुनै खाली ठाउँ छ, हैन, त्यो खाली ठाउँ छ, त्यहाँ एउटा स्मार्ट सिटी बनाउनु पर्यो भने त्यहाँ हामीले के के गर्नुपर्छ। हजुरहरू यहाँ कन्स्ट्रक्सन गर्ने प्रभुजीहरू हुनुहुन्छ, पुरै भवनहरू मन्दिरहरू बनाउने यहाँ अगाडि भक्तहरू हुनुहुन्छ, हैन। जसरी एउटा सहरमा सबै आवश्यक पर्छ, त्यहाँ मन्दिर आवश्यक पर्छ, त्यहाँ हस्पिटल आवश्यक पर्छ, त्यहाँ फेन्सी बजार आवश्यक पर्छ, भनेको त्यहाँ सम्पूर्ण त्यो एउटा सहर बनाउनका लागि, जस्तै बागलुङ सहरमा सबै छ नि त, यहाँ विद्यालय छ, यहाँ हस्पिटल छ, यहाँ फेन्सी छ, सबै आवश्यक छ। र मात्र के हुन्छ यहाँ सबै कुराको समाजमा सबै कुराको समयमा समाजमा सबै व्यक्तिको आफ्नो आफ्नो महत्त्व छ। टिचरको आफ्नै महत्त्व छ, डक्टरको आफ्नै महत्त्व छ, हैन, व्यापारीको आफ्नै महत्त्व छ। यो सहरमा पुरै व्यापारी भयो भनेपछि कसले किन्ने, सबै डक्टर भएपछि कसले को गएर त्यहाँ उपचार गर्ने, सबै विद्यार्थी भएपछि कसले पढ्ने, त्यहाँ सबै टिचर भएपछि कसले गएर पढ्ने। भनेको एउटा स्मार्ट सिटीका लागि चाहिँ एउटा आदर्श व्यक्तिले यसै सोचिरहेको हुन्छ। आदर्श व्यक्तिले चाहिँ एउटा समाजलाई एउटा अथवा कुनै पनि सङ्घ संस्थालाई नेतृत्व गर्ने व्यक्तिले चाहिँ यसरी सोचिरहेको हुन्छ, यसरी चाहिँ उसले कार्य गरिरहेको हुन्छ। उसले सोच्दैन मात्र, प्लान गराउँदैन मात्र, उसले के गर्छ, फिल्डमै गएर काम गर्छ। हाम्रो राजर्षिहरूले गर्नुभएको छ, परीक्षित महाराज अघि प्रसङ्ग आयो नि, हरेक गाउँमा गएर गर्नुभएको छ। पृथु महाराजले चाहिँ आफै गएर गर्नुभएको छ। हेर्नुहोस्, त लिडर्स भनेको त्यो हो जसले गएर फिल्डमा गएर गर्न सिकाउँछ। म्यानेजरले के गर्छ, तैँले गएर गर भन्दै हुन्छ, तैँले गएर त्यो गरै भन्दै हुन्छ उसले। तर लिडरले के गर्छ भनेपछि आफूले गएर गरेर देखाउँछ कि ल यसरी गर्ने हो है भनेर गरेर देखाउँछ, त्यसलाई भन्छ लिडर। म्यानेजरले के गर्छ, ए यो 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 गर, यो गर, यसरी गर भनेर भनिदिन्छ। त्यही भएर त्यो म्यानेजरलाई पनि लिड गर्ने को भनेपछि लिडर हो। त्यही भएर समाजमा यस्तो लिडरहरू हुन जरुरी छ। जब यस्तो लिडर हुँदैन समाज के हुन्छ, दिग्भ्रमित हुन्छ, हैन। यस्तो लिडर नभई समाजमा चाहिँ कल झगडा, अशान्ति, मारपिट, हत्या, हिंसा, बलात्कार अहिले किन बढ्दै गइरहेछ, हैन। युट्युब फेसबुकमा पुरै दिनदाड मान्छेहरू उमेरले 18 वर्ष 20 वर्ष भएको छन्, सुसाइड गरिरहेका छन्। किन गरेको? गर्लफ्रेन्ड धोका दिएर। किन गरेको? एससीमा फेल भएर, विभिन्न कारणले। किन गरेको? आमाले बाइक नकिनिदिएर, बाले बाइक नकिनिदिएर। सामान्य कुरा हो। किन उसलाई त्यो लेभलको ज्ञान दिने समाजै छैन के, समाजमा व्यक्ति नै छैन। अहिलेको बुवा आमालाई त के छ त त्यही भौतिक कुराहरू गरेपछि उनीहरू खुसी हुन्छ, यो इन्द्रिय तृप्ति जाने कार्य गरेपछि खुसी हुन्छ। तर इस्कनमा हरेकृष्णमा आयो भनेपछि बिग्रो, सिद्धि हो, जोगी भयो। जसले चाहिँ यस्तो आदर्श कुरा सिकिरहेको छ, जसले चाहिँ आफ्ना 21 कुललाई तार्नका लागि अगाडि बढिरहेको छ, संसारमा बारम्बार दुःख पाइरहेको छ, उनीहरूलाई तार्न अगाडि बढिरहेको छ, ऊ के हो? बिग्रो अरे। हेर्नुहोस्, बिग्रो भन्ने हुन्छ। त्यही भएर समाजमा यस्तो व्यक्तिको धेरै आवश्यक छ जो लिडर हुनुहुन्छ। यहाँ के हुनुहुन्छ, पृथु महाराजले चाहिँ यस्तो व्यक्तिको आवश्यक छ भनेर यहाँ ज्ञान दिँदै हुनुहुन्छ। र उहाँले के गर्नुभयो त, विभिन्न गाउँ सहर बनाउनु भयो, र त्यस पछाडि अनि त्यो गाउँ सहरका लागि आवश्यक पर्ने यहाँ के गर्नुभएको छ, प्रभुपादले चाहिँ श्लोक नम्बर 32 मा के इक्जाम्पल के दिनुभएको छ भनेपछि अहिले जुन सहर छन् नि, हामीले अमेरिका, अस्ट्रेलिया, जापान, हामीले चाहिँ यहाँ नेपालमा बस्यो भनेपछि कहिले कहिले त्यो भिडियो हेर्दाखेरि चाहिँ वाह अमेरिका जान पाए हुन्थ्यो, वाह जापान अस्ट्रेलिया जान पाए हुन्थ्यो, कस्तो कस्तो होला है भन्ने कल्पना गर्छ। हेर्नुहोस्, यो कुनै ठुलो नयाँ कल्पना केही होइन अरे, ठुलो योजना केही होइन अरे, नयाँ आविष्कार केही पनि होइन। जुन भगवानको पालामा कुन सहर यहाँ कुरा आएको थियो अघि गोविन्द प्रभु, अघि कुन सहर कुरा आइरहेको थियो? द्वारिका सहर कुरा आइरहेको थियो। द्वारिका होइन, मथुरा, हस्तिनापुर, ती सहरको तुलनामा जुन द्वारिका सहरको तुलनामा अहिलेको जुन अमेरिका त केही पनि होइन।
जहाँ अहिलेको बिल्डिङहरू केले बनिरहेका हुन्छन्, प्लास्टिकको त्यो के अरे आल्मुनियमले बनिरहेका हुन्छन्। त्यो बेलाका झ्याल ढोका सुनले बनेका हुन्थे, सुनले बनेका हुन्थे। अहिले यहाँ कानमा लाउने सुन पनि त्यो बाहिरबाट चाहिँ लिप्पन गरेर लाउँछन् अरूलाई देखाउनका लागि चाहिँ। सुन मन त कम छैन, हरायो नि कम छैन लाउने, होइन? त्यो फेसन भइसक्यो। पहिला पहिला के गर्थे हेर्नुहोस्, पहिला पहिलाको मान्छे धनी कि अहिलेको धनी हेर्नुहोस् त। पहिला के गर्थे, सुनको थालमा खान्थे कि, सुनको थालमा भात खान्थे, चाँदीकोमा भात खान्थे। अहिलेको अहिले त्यो प्लास्टिकको पेपरबाट खान्छ कि। अनि के घमण्ड गर्ने? त्यो घमण्ड गर्ने आवश्यक छैन। तर मान्छेमा यति घमण्ड छ कि होइन, एक दुईवटा घर बनायो, दुई चार रुपियाँ ब्याङ्कमा पैसा भयो भने पछाडि चाहिँ म जस्तो कोही छैन हेर, मसँग सब छ, मलाई किन चाहियो भगवान्, मलाई सब पुगेको छ। त्यो घमण्ड आउँछ। तर शास्त्र हेर्ने भने पछाडि चाहिँ द्वारिका सहरको तुलनामा अहिलेको त केही पनि होइन, तुच्छ हुन् तिनीहरू त। यति यति अपुलेन्स थियो हेर्नुहोस्, जहाँ चाहिँ वैकुण्ठको जुन अपुलेन्स छ, जहाँ चिन्तामणि होइन, जहाँ चिन्तन गरेको आधारमा अहिलेको अमेरिका गएर तपाईँले चिन्ता गरेर स्याउ खान मन लाग्यो स्याउ आउँछ? आउन्न। खिर खान मन लाग्यो खिर आउँछ? आउन्न। के आउँछ र? आउन्न नि। त्यहाँ त गएर गदाले जस्तो काम गर्नुपर्छ। यहाँ हाम्रो नेपालमा जस्तो एक दिन काम नगरे नि यहाँ त खान पाउँछौँ, आफन्तले दिन्छ, घरमा हुन्छ। त्यहाँ त गएर काम नगरी खान पाउन्न, भोगी बस्ने हो। त्यहाँ कसैले दया गर्नेलाई छैन। हेर्नुहोस्, यो संसारमा जुनसुकै ठाउँमा गयो भने हामीले खानाका लागि काम गर्नै पर्छ, गधा जस्तो काम गर्नै पर्छ। तर द्वारिका सहरमा होइन, वृन्दावनमा जब भगवान् कृष्ण आजभन्दा 5000 वर्ष अगाडि हुनुहुन्थ्यो नि, त्यो बेलामा कल्पना गरे पछाडि चाहिँ मलाई खिर खान मन लाग्यो भने खिर आउँथ्यो, स्याउ खान मन लाग्यो स्याउ आउँथ्यो। कल्पवृक्षहरू थिए जुन वैकुण्ठमा कल्पवृक्ष छन् होइन। त्यही भएर के भन्छ, वैकुण्ठ जहाँ कुनै दुःख कष्ट पीडा छैन त्यसलाई भन्छ वैकुण्ठ। हामी त्यहाँ जानका लागि तयारी गरिरहेको छौँ अहिले। हेर्नुहोस् त्यो कस्तो होला कल्पना गर्नुहोस् न, जहाँ यहाँ खानाका लागि चाहिँ हरेक दिन परिश्रम गर्नुपर्छ होइन, त्यहाँ गएर कल्पना गरे ल कृष्ण मलाई आज खिर खान मन लाग्छ, खिर आउँछ। हेर्नुहोस्, ल मलाई स्याउ खान मन लाग्छ, स्याउ आउँछ। त्यस्तो सहर थियो जहाँ चाहिँ पुरै महलहरू त्यहाँका त्यो सहरका यति अपुलेन्सले भरिएको थियो। हेर्नुहोस्, यति अपुलेन्सले भरिएको थियो है, त्यति सुन्दर सहर थियो। त्यही भएर अहिलेको जुन सहरहरू छ होइन, यो अहिलेको भन्दा धेरै व्यवस्थित थिए त्यो बेलाका सहरहरू। हेर्नुहोस्, किन त्यो बेलामा आदर्श राजाहरू थिए कि, अहिले त्यस्तो राजा पनि छैन कलिको प्रभावले सबै। त्यही भएर समाज अनि त्यस पछाडि सहर अथवा कुनै पनि राष्ट्र कस्तो हुने भन्ने कुरो त्यो व्यक्तिले कस्तो व्यक्तिले लिड गरेछ त्यसमा भर पर्छ कि। यदि खराब व्यक्ति छ भने त्यो भतङ्ग पार्छ, यदि आदर्श छ राम्रो व्यक्ति छ भने उसले के गर्छ, उसले बिग्रिएकालाई पनि के गर्छ, सुधार्दै सुधार्दै लान्छ कि, सुधार्दै सुधार्दै लान्छ होइन। त्यही भएर यो चाहिँ व्यक्तिमा भर पर्छ, हामीले कस्तो व्यक्तिले लिड गरिरह, कस्तो व्यक्तिले नेतृत्व गरिरहेछ भन्ने कुरामा चाहिँ। यदि आदर्श व्यक्ति छ भने पछाडि चाहिँ यसरी जसरी पृथ्वी महाराजले के गर्नुभयो त, त्यो जो पृथ्वीले अन्न दिन छाडिनु भएको थियो, पुरै चौर थियो, बाँझो थियो सबै, त्यसलाई के गरिदिनु भयो त, पुरै उब्जिनु हुने योग्य गराइदिनु भयो, विभिन्न सहरको निर्माण गर्नुभयो र विभिन्न प्रजाहरूलाई आवश्यक पर्ने सम्पूर्ण घाँस बाँस सबैको व्यवस्था गर्नुभयो। यो चाहिँ के हो भने पछाडि चाहिँ आदर्श व्यक्तिले गर्नुपर्ने कर्तव्य होइन, आदर्श लिडरले गर्नुपर्ने कर्तव्य हो भनेर आजको यो अनुवादमा तात्पर्यमा सिकाउँदै हुनुहुन्छ श्रील प्रभुपादजीले। आजलाई समय पनि सिद्धिसक्यो, आजलाई म यति नै गर्छु। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्रील प्रभुपाद की, श्रीमद् भागवत अमला पुराण की। हरे कृष्ण। हजुर केही प्रश्न छ, केही थप्न चाहनुहुन्छ भने सोध्न सक्नुहुन्छ।
तर आजलाई यति नै गर्ने होला।